यहाँ एउटा आपे पनि आउँछु भनिरहेछ है, तर अहिलेसम्म आएन क्या यो नि फेरि। ओए आपे, ओए आपे,
ए आमा हो, कसलाई पर्यो? तिमीलाई गयो कि क्या यो ढुङ्गा? भले बरु स्टेजमा आइसकेपछि ताली पिट्नु पर्दैन। खासमा त हामी तपाईँहरू बसेरै हेर्दा मजा आउँछ नि। बस्नु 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 बस्नु, एक एक स्वाट्टै बस्नु बस्नु। आमामामामा शान्त बस्नु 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 बस्नु, फुचुक्कै बस्नु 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 बस्नु। म आफै बसिसकेँ, तपाईँहरू किन नबसिरहेको? बस्नु। आमामामा साङ्गो बरु आथो आथो थो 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 थो, झन्डै पोलो पोलो। मलेसियाको गर्मीले हो कि क्या हो? तपाईँको हात त तातो छ त, बरु हट छ।
ए भाइ, मलेसियाको गर्मीले होइन नि फेरि। अघि एकछिन चन्दा दालसँग बसेको थिएँ, अब रनक्क भएर आएछ त म पनि। तातिन मन छ भने जाँदा हुन्छ, यही साइडमा बसिरहेको थिएँ। अनि बले, तँ पनि मलेसिया आइछस् है?
हजुर, ल आइसके नि, आइसके आइसके।
आफै पनि मलेसिया आइपुगेछ अरे। अनि त मलेसिया चाहिँ कहाँबाट आएको भाइ?
ऊ त्यहाँबाट आएको।
होइन, मलेसिया चाहिँ कहाँबाट आएको?
यो अर्ध पागल हो कि क्या हो? ऊ यहाँबाट आएको।
ए अब त यहाँ आइछ, लु जहाँबाट आए पनि आइस है, आउनु त आइस नि होइन? अनि मलेसिया चाहिँ के गर्न आएको त तैँले? के गर्न आएको?
के गर्न आएको? मलेसिया के गर्न आउनु नि? वर्ल्ड कप हेर्न आएको नि। World cup.
ए मलेसिया वर्ल्ड कप हेर्न आएको? ए भाइ, वर्ल्ड कप मलेसियामा हो त? अनि वर्ल्ड कप त रसियामा हो भाइ। वर्ल्ड कपै हेर्न मन थियो भने रसियातिर गएको भए हुन्थ्यो, कहाँ मलेसिया वर्ल्ड कप हेर्न आएको अरे यार?
ले जान मन त रसियै हो नि, तर यसो सोचे रसिया मलेसिया दुइटै सिया सिया। रसिया जाने मन लागेन अनि मलेसिया आएर हेर्ने भने
ए भाइ, अनि यहाँ मलेसिया आएर त काम छैन नि त, तैँले त यहाँ आएर पनि टिभीमै हेर्ने हो वर्ल्ड कप होइन?
हो।
यहाँ लाइभ हेर्नु त होइन, तैँले
ले टिभीमा लाइभ हेर्ने हो नि, लाइभ त लाइभ हो।
टिभीमा हेर्ने हो। यहाँ आएर पनि टिभीमा हेर्ने भएपछि त नेपालमै हेरेको भए हुन्थ्यो नि त टिभीमा, किन यहाँ आइरहेको?
यो फेरि अर्ध पागल नै हो कि क्या? दुईचोटि भनिसके। यहाँ सुन्नु, नेपालमा हेर्नु परेको भए ढोका थुनेर एक्लै जुमजुम्ती एक्लै हेर्नु पर्थ्यो, तर मलेसियामा त चप चप चप
ए भाइ, नेपालमा एक्लै मलेसियामा
चप चप
ए मलेसियामा के?
बुझ्नु न, दुईजना दुक्लै एउटा चन्दा दाहाल, एउटा म। हिजो पुरा त्यो पोर्चुगलको म्याच हेरिराखेको कि चन्दा दाहाल र मैले, रोनाल्डोले ट्याक्क गोल हानिदिँदा त्यो यस्तो मजाले उफ्रियो नि, त्यो दङ्ग भएको देखेर मैले त्यही 5-7 गोल त मैले हानिदिन्थेँ जस्तो भइहाल्यो। कस्तो उफ्री उफ्री भने।
माथिल्लो तलाबाट धुलो झरिरहेको थियो त्यही बेलामा हो। म चाहिँ तल सुतेको थिएँ कि, पुरानो पुरानो थियो नि त होटल पनि। अनि भाइ अब वर्ल्ड कप हेर्ने रहेछस् न त होइन? अब एकदम वर्ल्ड कपको त ठुलो फ्यान रहेछस् नि त।
Yes yes yes,
त कुन चाहिँ टिमको फ्यान हो भाइ? कुन चाहिँ टिमको फ्यान हो त? के को
no never not.
के को स्टकोट भने हो क्या? के पेटीकोट? के कोस्ट भने? ए आइभरी कोस्ट। भाइ त कुन देशको फ्यान मलाई त्यति भनिहाल छिटो छिटो।
म त पहिला खुङ्खारै फ्यान थिएँ अर्जेन्टिनाको हो बरु। यस्तो खुङ्खार फ्यान थिएँ, यस्तो खुङ्खार फ्यान थिएँ, यस्तो खुङ्खार फ्यान थिएँ, तर अहिले छैन।
अहिले छैन? ए भाइ किन के मेस्सीले खेल्न छोड्यो कि राम्रो खेल्न छोड्यो कि किन अहिले के भयो त?
कठै बिचरा त्यो मेसीको दोषै छैन बरु, त्यसले भकुन्डो त यस्तो यस्तै ग्वाङ्ग हान्छ, त्यो बिचराको गल्ती होइन बरु। खासमा म अर्जेन्टिनाको फ्यान हुँदै जाँदा हुँदै जाँदा हुँदै जाँदा हुँदै जाँदा हुँदै सासै रोकिन्छ कि क्या हो यार, हुँदै जाँदा मेरो बिचमा एउटा टिना भन्ने केटीसँग लभ पऱ्यो। त्यसलाई मैले अर्जेन्ट ब्रेकअप दिनुपर्ने भएर अर्जेन्टिना मन पर्नै छोड्यो नि। यो टिना भन्ने शब्द सुनो कि इरिटेट लाएर आउँछ, त्यही भएर अर्जेन्टिनाको फ्यान हुनै छोडेँ। त्यसको त तपाईँको पनि टिनै हो गर्लफ्रेन्डको नाम? यस, बिचरा ऊ चाहिँ राम्रो इङ्ग्लिस बोल्दो रहेछ है, पढा। त्यसपछि आएर म ब्राजिलको फ्यान भएँ। ब्राजिलको म यस्तो तुफान फ्यान भएँ, यस्तो तुफान फ्यान भएँ, यस्तो तुफान फ्यान भएँ,
ए भाइ अहिले निकाल्दा है टोइलेटमा के गर्नु त?
यस्तो तुफान फ्यान भएँ। फेरि बिचमा फ्यान हुनै मन लागेन भयो। फ्यान हुँदै जाँदा हुँदै जाँदा ब्राजिलको फ्यान हुँदै जाँदा मलाई बिचमा जन्डिस लाग्यो त बरु, पहेँलै भयो शरीर। अब ब्राजिलको त अब जर्सी पनि पहेँलै, पहेँलो पहेँलो भएको मान्छेले पहेँलो देख्दा इरिटेट भयो। त्यसपछि घरमा बेसार खेती थियो, त्यो बेसार खेती पनि मैले नष्टै पार्दै नि बरु। त्यसपछि म अहिले अर्कै टिमको फ्यान भइरहेको छु बरु।
ए अहिले चाहिँ अर्कै टिमको फ्यान छस् त?
यस
ए अहिले आएर फेरि अर्कैको भइस् त?
यस
ए अँ ए अहिले त त्यसको उहीकै फ्यान हो त?
यस यस,
भाइ त अहिले चाहिँ त कुन देशको फ्यान हो मलाई त्यति भन्छ।
अहिले त म नेपालको फ्यान हो बरु, नेपालको।
नेपालको फ्यान फेरि हँसाउन आएको हो क्या त यहाँ? वर्ल्ड कपमा नेपालको फ्यान भनेपछि हाँसे कलाकारै रहेछ नि यो पनि, मर्ने गरी हँसायो मलाई यहाँ।
ए साङ्लो गोरो
ए भाइ नेपाल वर्ल्ड कपमा कहिले खेलेकै छैन त कसरी फ्यान यार? कसरी?
नखेलोस् न, नखेलोस्। अहिले पो खेल्दैन होला त, भोलिको दिनमा त खेल्छ होला नि त। एउटा कुरो नि साङ्लो गोरो, विश्वकपमा 32-33 कतिवटा देशले वर्ल्ड कप खेल्छ, त्यो सबैले जित्छ जित्छ भन्ने छ छैन नि। हामी नेपाली हौँ, हामीलाई हाम्रो देश प्यारो छ नेपाल। हामीले माया गर्ने भनेकै हाम्रै नेपाली खेलाडीहरूलाई हो, त्यही भएर म त नेपालको फ्यान हो। ल
राम्रै कुरो गरेर मऱ्यो, फेरि एकचोटि ताली पड्काइदिनु नि त।
तपाईँ पनि कुनै देशको त फ्यान होला, फ्यान होला नि त। वर्ल्ड कपमा तपाईँ कुन देशको फ्यान?
त यहाँ आइज, त यहाँ आइज त।
म त्यहाँ किन आउने, यहाँ आउनुहोस्, शानका साथ बोलाउनु।
के प्रश्न गरे अरे तैँले?
तपाईँ वर्ल्ड कपमा कुन देशको फ्यान?
ए भाइ, तैँले मलाई उल्टै क्वेसन हानिदिया, तैँले मलाई उल्टै क्वेसन गरिदिए। ए भाइ, म किन अरूको फ्यान हुनु पर्यो यार? मेरो आफ्नै फ्यान छ, मलाई किन चाहियो अरू? म किन फ्यान हुनु पर्यो?
ए
मेरो आफ्नै फ्यान छ, म किन अरूको फ्यान हुनु पर्यो?
तपाईँको नि फ्यान छ बरु?
मेरो फ्यान छैन त अनि
तपाईँको फ्यान कहाँ छ?
भाइ, मेरो फ्यान नेपालमा छ।
ले नेपालमा तपाईँको कस्तो फ्यान छ?
नेपालमा एउटा यता माथिबाट घुम्ने छ, एउटा तलबाट हान्ने फ्यान छ, दुईवटा फ्यान। अनि म किन अरूको फ्यान हुनु पर्यो क्या? कुरा गर्छ यार। ए आपे त कहाँ हिँडे?
बुझ्नु न बुझ्नु, भित्रभन्दा राम्रा तरुनी बाहिर छन्, त्यही भएर बाहिर हिँडेको बरु।
तँलाई आपे अहिले फेरि यहाँबाट हानेर सिधै केएलतिर निकालिदिन्छु नि म फेरि तँलाई। Come here,
सुरी
come here.
सुरी,
ए आपे, तँलाई म भनिरहेको छु कम here.
म पनि तपाईँलाई भनिरहेको छु सुरी।
ए भाइ, कम here के, कम here. त्यति त मान्दैन, कम here.
ए कम हेर, म हेर्दै हेर्दिनँ बरु ल, म हेर्दै हेर्दिनँ बरु। मैले अहिले एउटा आँखाले चाहिँ सुटुक्क त्यसलाई मात्र हेरिरहेको छु, अरू कसैलाई हेरेको छैन बरु।
ए आपे, कम here.
यस बरु I have girlfriend यही हो।
तँलाई मैले तेरो गर्लफ्रेन्ड छ कि छैन भनेर सोधे हो?
अनि के सोधे त?
तँ यहाँ मुन्टी भन, यहाँ आइज भने।
ए अघि नेपालीमा भन्नु पर्दैन यार, इङ्ग्लिसमा सोधेर एउटा तिघ्राको रौँ ठाडो भयो। यो फेरि उसले मात्र देख्छ कि अरू कसैले देख्दैन।
भाइ आँपे त्यत्तिकै मैले यसलाई आँपे भने हो। इङ्ग्लिस त भुत्लो भाँगै छ नि त, केही पनि छैन नि त यसको।
छैन।
ए भाइ, मेजर इङ्ग्लिसमा मास्टर डिग्री हानिसकेका मान्छे म अहिले पछिल्लो समयमा मेजर डिग्रीमा मास्टर डिग्री हानिसकेका मान्छेले हल्का फुल्का प्रश्नहरू इङ्ग्लिसमा गरिहाल्छ नि यार, गर्दैन?
ए अँ
यसलाई थाहै छैन, तँलाई थाहा छैन होला।
अँ
अबको नेपालमा खतरा इङ्ग्लिस बोल्ने मान्छेहरू हुन्छ नि, त्यसको टप 5मा पर्नेवाला मान्छे हो।
अँ
Yes yes of course,
पर्नेवाला।
टप 5मा पर्नेवाला मान्छे हो
ए दैव, के सुन्नु पर्यो। पर्नेवाला
भाइ, पर्नेवाला।
सबै पर्नेवाला मुन्सी यहाँ परि नै सके।
परि नै सक् को?
अनि म
ए भाइ, ए तँ चाहिँ परि नै सके तँ?
अनि यस मी
ए भाइ, ए तँ परि नै सके
यस मी।
भाइ, तँ चाहिँ केमा पर्या भाइ?
केमा पर्नु नि? अस्ति मलेसिया आउनुभन्दा अगाडि मापसेमा पर्यो नि बरु। म पुरा बाइकमा ए भुटुङ टुङ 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 मेरै फोटो खिचिरह। अर्को पोज पनि खिच्नु न। अब यहाँभन्दा बढी पोज दियो भने त एउटा पोजको 500 रिङ्गेट लाग्छ सपोज। अनि म बाइकमा ए भुटुङ टुङ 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 आउँदै थिएँ, पुलिसले स्वाट्ट सिटी फुको, मैले शानका साथ रोकेँ। हिजो बेलुकादेखि डाइरिया लगाइरहेको थियो बरु, भित्रैबाट हा गरेको मैले खाएको सोमबारीको डबका जति पुलिसको मुखभित्र छिरेछ, उल्टो पुलिस चाहिँ फिटान भएर ढलिहाल्यो। त्यसपछि म टापिएँ नि बरु।
भनेपछि सोलमा के अरे यो मापसेमा पनि परियो।
यस
अनि तँ आयो त फेरि भले त्यो कहिलेकाहीँ के मान्छेको आफ्नो आफ्नो इच्छा चाहनाहरू हुन्छ नि।
हजुर हुन्छ नि यार, जसको नि हुन्छ, उयो जगल्टेको पनि छ। ए जङ तपाईँको मिजु हो कि क्या हो? बिचरा दसैँमा मासु किन्नै पर्दैन उसको साथीहरूले, टाउको जुम्रा निकालेर खुवाइदिन्छ साथीहरूले।
अब यसलाई के कालेसँग कतिको सङ्गत छ, भरेतिर यसलाई व्यवस्था गर्नु पर्यो है। त्यति काम गरिदियो भने भइहाल्छ। के भनिरहेको थिएँ मैले?
इच्छा चाहना
इच्छा चाहनाहरू हुन्छ। जस्तो अहिले तत्कालै तँलाई के बन्न मन लागेको छ, कहिलेकाहीँ त्यस्तो हुन्छ नि मान्छेलाई, तँलाई अहिले तत्कालै के बन्न मन लागेको छ, कहिलेकाहीँ हुन्छ क्या, यस्तो यस्तो पनि हुन्छ क्या कहिलेकाहीँ।
हुन्छ। अहिले तत्कालै मलाई अहिले तपाईँ यहाँ आउनुहोस्, यहाँ आउनुहोस् न। कसको बाउ हो? बाउ हो? त्यसो भने तपाईँ आउनुहोस्। छोरोले कुट्न बेर हुन्न नि त बाउलाई बोलाएर। आउनुहोस् न। कस्तो कालो ह्यान्डसम मान्छे, आहा आउनुहोस्। काला दिलवाला हुन्छ नि, दिल खोलेर देखाइदिनुहोस् ल। हो तपाईँ सिधा उभिनुहोस् त। आहा कस्तो राम्रो मान्छे। अहिले भर्खरै मलाई यो मुन्छे देख्ने बित्तिकै केटी बन्न मन लाग्यो। कति ह्यान्डसम। एकचोटि मसँग बस्नुहोस् त, उठ्नुहोस्, फेरि बस्नुहोस्, बस्नुहोस् न एकचोटि, फेरि उठ्नुहोस्। मैले जे भने त्यही मान्छ बरु।
दाजु मेरो दाजु तपाईँ फेरि माइन्ड नगर्नु है। यो आफैको यस्तै बानीले गर्दा मैले योसँग सुत्न छोडेको 3 महिना भइसक्यो। बेलुका बेलुका हुँदै गएपछि यस्तो चरित्र देखाउँदै जान्छ। थाइल्यान्ड पठाइदिनु पऱ्यो कि जस्तो लागिरहेको छ, नजिकै पनि पर्छ। आफे त्यस्तो यो खुद्रातिर नजाने यार, अलिक ठुलै भन्न, केही भन्न यार। मलेसिया आइसकेपछि अलिक ठुलै केही दिएन, दिँदा केही बिग्रिँदैन, they they.
मलाई नेपालको प्रधानमन्त्री बन्ने इच्छा छ बरु। के मैले के
ए नेपालको प्रधानमन्त्री बन्ने चाहना जागो।
गुड
ल त नेपालको देशको एक दिनको लागि प्रधानमन्त्री भइस, मैले बनाइदिएँ भयो क्या, मैले बनाइदिएपछि हुन्छ क्या, मैले बनाइदिएँ त भइस भने तँसँग देश विकास गर्ने के भिजन छ?
भाइ अनि भाइ भने
त्यो त चाहियो नि त भिजन। देश विकास गर्ने के भिजन छ भाइ?
तपाईँ के कुरा गर्नुहुन्छ हो साङ्लो बरु? मुन्छेसँग उहाँ एउटै भिजन हुन्न, मसँग दुईटा भिजन छ बरु।
दुईटा भिजन छ फेरि के?
यस, दुईटा भिजन छ। यस
ए भाइ देश विकास गर्ने तेरो दुईटा भिजन छ,
यस
दुईटा भिजन छ भाइ।
यस, दुईटा भिजन छ।
तेरो चाहिँ भिजन कहाँ छ भाइ? यहाँ छ कि कहाँ? यहाँ छ कि कहाँ छ?
ले नेपालमा घरमा छ नि बरु,
ए घरमा के भिजन छ तेरो फेरि?
ले टेलिभिजन छ नि, त्यही नि दुईटा, एउटा कालो एउटा सेतो। मुन्छेको घरमा एउटै टेलिभिजन हुन्न, बिचरा उहाँको छँदै छैन। तपाईँ मेरो एउटा कालो टेलिभिजन लानुहोस् है। तपाईँ भुडे सङ्घको सचिव हो कि क्या हो? र साङ्लो बरु एउटा कुरो नि, तपाईँले मलाई यही प्रश्न सोध्नुभयो, म पनि तपाईँलाई यही प्रश्न सोध्छु। तपाईँलाई एक दिनको लागि प्रधानमन्त्री बनाइदियो भने तपाईँले के गर्नुहुन्छ?
कहाँको भाइ? इन्डोनेसियाको कि मलेसियाको कि चाइनाको कि रसियाको कि कहाँको?
कठै नेपालको नि।
भाइ मलाई कसैले नेपालको लागि एक दिनको लागि प्रधानमन्त्री बनाइदिन्छ भने म त केही पनि गर्दिनँ, घरमा सुतेर बस्छु,
ले तपाईँ यहाँ आउनुहोस् त,
केही पनि गर्दिनँ। तैँले के हातपात गर्नु खोज्या मलाई?
जुत्ता फुस्को
यहाँ लगाइदिए जुत्ता लगाइदिए।
तपाईँको फस्नर पनि खुल्दै रहेछ त। तपाईँ कुरा गर्नुहुन्छ मान्छेलाई उहाँ एक दिनको लागि प्रधानमन्त्री बनाइदियो भने म यो गर्छु म त्यो गर्छु भन्छन्, तपाईँ चाहिँ केही नगर्ने।
ए भाइ, मलाई एउटा कुरा भन्न त, अहिलेसम्म नेपाल भन्ने देशमा कतिजना प्रधानमन्त्री भयो होला गनेर सक्छस्?
सक्दिनँ
अहिले थालिस् भने 13 महिना 13 दिन लाग्छ, त्यति प्रधानमन्त्रीहरू छन् भए।
लाग्छ। भयो।
यत्रा प्रधानमन्त्री हुँदाखेरि त केही गर्न सकेनन् यार। मलाई एक दिनको लागि प्रधानमन्त्री बनाइदिएर मैले के गर्न सक्छु? म त केही पनि गर्न सक्दिनँ, घरमा सुतेर बस्छु। तर एउटा काम चाहिँ फेरि म तत्कालै हानिदिन सक्छु है, तत्कालै हानिदिन सक्छु एउटा काम चाहिँ।
के काम बरु, के काम
यो भूतपूर्व सरकारले चाहिँ के गरिदियो भन्दाखेरि वृद्ध भत्ता लिन कहाँ 65 वर्षसम्म कुर्नुपर्ने बनाइदिएर मरो।
हो नि?
ए बाबा, नेपालीहरूले 65 वर्षसम्म कुर्न सक्दैनन् नि यार वृद्ध भत्ताको लागि, सक्छन्?
सक्दैन नि, सक्दैन सक्दैन सक्दैन।
अनि मलाई एउटा कुरा भन् त, वृद्ध भत्ता कसले पाउने?
ले बुढा बुढीले नि।
यस, वृद्ध भत्ता बुढाबुढीले पाउने भने वृद्ध भत्ता दिनलाई किन 65 वर्षसम्म पुऱ्याउनु पर्यो क्या?
अनि
बिहे गरेको दिनबाट बुढाबुढी भइहाल्यो नि, त्यही दिनबाट वृद्ध भत्ता बाँडिदिने, कुरै सक्यो। यति काम चाहिँ म फेरि हानिदिइहाल्न सक्छु। ए आफे त त्यहाँ गएर फेरि के गरिरहेको छस् भाइ?
ए बोरो, म नेपालबाट हिँडेको 2 दिन 3 दिन भयो, आमाको मुख हेर्न नि पाएको छैन। यहाँ आमाको मुख हेर्न नपाए नि सासु आमाको मुख हेरेर नि
ए भाउजू, त्यहाँ घाँटीमा लागेको सिक्री छ कि छैन हेर्नु त एकचोटि। चोरिसक्यो होला क्या मान्छेहरूले, चोर चोर पनि छ क्या यहाँको कालेहरूले भेटाउँदैन नि यसलाई फेरि नेपालीको
ले ले सुन चोर्यो रे मान्छे, उहाँ सुन व्यापारी हो, सुन चोर्नु पर्ने मलाई के आवश्यकता?
बिगबिगी छ यसको। ए भाइ, तँ सुन व्यापारी,
यस मी मेरो
तँ सुन व्यापारी।
ले उहाँ केएल टावर तलपट्टि मेरो सुनको सटरै छ त बरु।
ए भाइ, तँ सुन व्यापारी पनि पो होस्।
ह्या तेरिका सुन त सुन, लसुन व्यापारी हो कि कुरै बुझ्दैन। अनि साङ्लो बरु एउटा कुरो नि, अब मलेसिया त आइयो, अहिलेसम्म नसोधेको प्रश्न तपाईँलाई सोध्छु है।
सोध्न
तपाईँको त गर्लफ्रेन्ड छ होला है?
यहाँ भएको भए फेरि खाइसक्यो। ए भाइ, मेरो गर्लफ्रेन्ड हुँदैन यार, कक्रोचको गर्लफ्रेन्ड हुँदैन।
अनि हुँदैन?
मेरो त गर्लफ्रेन्ड मजाले छ, मेरो गर्लफ्रेन्ड छ, तर थाहा आएको त छैन, मलाई थाहा छ।
मेरो पनि हुनेवाला छ नि, हुनेवाला छ।
ए हुनेवाला चाहिँ छ, ए हुनेवाला भए पनि छन चाहिँ छ।
अनि ले हुनेवाला छ।
ए भाइ, तेरो त्यो हुनेवाला गर्लफ्रेन्डको नाम के हो मलाई सुटुक्क भन्न यार।
मेरो हुनेवाला गर्लफ्रेन्डको नाम हुनेवाला गर्लफ्रेन्ड हो बरु।
ए त्यही त हुनेवाला गर्लफ्रेन्डको पनि नाम त होला नि, नाम चाहिँ भन्न भने के?
या तेरिका नामै हुनेवाला गर्लफ्रेन्ड हो कि अहिले त्यो अर्कैसँग छ?
अहिले अर्कैसँग छ, अहिले कोसँग छ भाइ त?
तपाईँसँग, तपाईँकै गर्लफ्रेन्ड हो।
ए भाइ, तैँले मेरो गर्लफ्रेन्डलाई पो ताकिरह अहिलेसम्म भाइ। ए म मेरो गर्लफ्रेन्डलाई तैँले ताकिरह
यस।
भाइ, तैँले के साँच्चै मसँग भिन्नै खोजे हो?
ले के अरे, के अरे?
तैँले मसँग के साँच्चै भिन्न खोजे हो?
भिड्ने नि हो। आँटाइसक्यो, सब मेरै ग्याङको केटाहरू हुन्।
ए भाइ के तैँले भिड्न खोजा मसँग?
ए भिडिसके, भिड्न खोज्यो।
साँच्चै भिड्नै नै खोजा हो कि के हो यो? क्लियर अलिकति।
ए दैव भिड
आफे
पातै फुस्को कि क्या हो भिड।
तैँले मसँग भिड्न खोजे यार?
तपाईँ नरिसाउनु न, कहाँ मैले तपाईँसँग भिड्ने भने हो त, म त ब्रिटिस लाउरे भिड्ने पो भने हो त। मलाई रिस उठ्यो कि घरि इन्डियन लाउरे भिडौँ जस्तो लाग्छ, घरि सिङ्गापुर लाउरे भिडौँ जस्तो लाग्छ। अस्ति स्थानीय चुनावमा थाहा छैन तपाईँलाई, मलाई एकजनाले यस्तो रिस उठायो, यस्तो रिस उठायो, यस्तो रिस उठायो, म गएर म्यादी भेट्दै नि मरेँ। र साङ्लो बरु हामी अर्काको देशमा आएर हामी नेपाली दाजुभाइ झगडा नगरौँ के, बरु जाउँ सोमबारी गएर दुई डबका हानिदिन्छ।
क्या प्रस्ताव लिएर आयो यार लास्टमा फेरि यार। पुरै यहाँ अब घाँटीबाट पानी पानी भइसक्यो नि, रसाइसक्यो नि। डबका भन्ने बित्तिकै रसाइहाल्छ नि फेरि होइन? के छ डबका त हान्ने, डबका हान्नलाई पैसा चाहियो नि त, पैसा छ?
पैसाको कुरा गर्छ यार, पैसाको कुरा गर्छ, पैसा त छैन बरु सिधै।
ए भाइ अनि पैसै छैन भने कसरी हान्छस् त डबका?
ए अब टक्क लाएर उहाँ नेपालको सुन्धारामा एउटा पार्टीको र्याली छ अरे, त्यो पार्टीको र्यालीमा हाम्रो केटा भयो साथीभाइहरूलाई पठाउने, उनीहरूले पार्टीको झन्डा बोक्छन्, 500 रुपियाँ दिन्छ पार्टीको झन्डा बोके बापत, उनीहरूले आयामी गरिदिन्छन्, यहाँ लिने डबका हानिदिने इजी।
ए भाइ, ए भाइ कसरी हान्ने यार डबका? एकचोटि फेरि मलाई भन् त बुझा त।
पार्टीको र्यालीमा जाने, पार्टीको र्यालीमा गएर पार्टीको झन्डा बोके बापत 500 दिन्छन्, त्यही 500 ल्याउने हानिदिने इजी।
भाइ एउटा कुरा ध्यान दिएर सुन कि पार्टीको झन्डा बोके बापत आएको पैसाले हामी सोलबारी गएर डबका हान्ने हो भने म सोलबारी पनि जान्न, डबका पनि हान्दिनँ भाइ। एउटा कुरा ध्यान दिएर सुन, हाम्रो देश नेपाल बिग्रेको भनेको हामी जस्ता युवाहरूले पार्टीको झन्डा बोकेर हिँड्नाले हाम्रो देश बिग्रेको हो। ताली पड्काइदिनुहोस्, कोही फेरि होइन। हाम्रो देश नेपाललाई साँच्चीकै विकासको गतिमा अगाडि बढाउने हो भने हामी जस्ता तमाम युवाहरूले अब पार्टीका झन्डाहरू बोक्न छोडेर हामीले एउटै मात्रै झन्डा बोकेर हिँड्न सक्नुपर्छ।
हो त अनि एमालेको झन्डा,
ए भाइ होइन, होइन भाइ,
त्यसो भए काङ्ग्रेसको,
भाइ त्यो पनि होइन।
त्यसो भए माओवादीको नि क्या अहिले हुन्छ,
त यहाँ हेर त, त्यो त झन् यत्रो पनि होइन, यत्रो पनि होइन।
त्यसो भए कुन हो?
हामी जस्ता तमाम युवाहरूले बोक्ने एउटै मात्रै झन्डा भनेको यो हाम्रो नेपालको राष्ट्रिय झन्डा मात्रै हो। यो झन्डा हो। हामीहरूले जति पार्टीका झन्डाहरू बोकेर हिँड्यौँ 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 सक्यो। अब हामीहरूले नेपालको राष्ट्रिय हितको लागि, राष्ट्रिय स्वार्थको लागि सोचेर बुझेर अब हामीहरूले नेपालको राष्ट्रिय झन्डा मात्रै बोकेर हिँडौँ र राष्ट्रिय स्वार्थको लागि मात्रै सोचौँ भन्दै हाम्रो सानो प्रवचन यहीँनिर अन्त्य हुन्छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। विशेष गरी